सपुतमाथि 5 करोडको विश्वास गर्न सकिन्छ एउटा निर्माताले?
प्रकाशसँग जोडिने कारण एउटा मेन त एउटा यो हो कि प्रकाशै एउटा यस्तो व्यक्ति हो कि क्रिएटिभ माइन्ड के। होपफुली इन्डियामा कुनै यस्तो अपर्च्युनिटी मिल्यो भने definitely quality wise commercial film बनाउन लाग्यो हामीले होइन, क्वालिटी वाइज। त्यसको लागि बजेटको लिमिटेसन राखेको छैन हामीले।
न म मर्छु न मबाट कुनै गल्ती हुन्छ। I feel like I'm the god, man.
Anmol KC र जसिता गुरुङ अभिनीत फिल्म फर्की फर्की यही जेठ 10 गतेबाट तपाईँको नजिकको सिनेमाघरमा।
पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
आज आर्टिस्ट खबरका लागि नयाँ अनुहार, कतिपय व्यक्तिका लागि चिरपरिचित अनुहार। आज चाहिँ तपाईँलाई कुराकानी गर्दाखेरि प्रकाश सपुत जोडिनुपर्छ होइन। एक दिन अघि मात्रै प्रकाश सपुतले एउटा फिल्मको घोषणा गर्नुभयो, आफूले निर्देशन गर्ने, अभिनय गर्ने, लेख्ने भनेर, बसन्त नामको। त्यो बसन्त चलचित्र बन्नुमा एउटा मुख्य व्यक्ति तपाईँ हुनुहुँदो रहेछ। अझ भनौँ सजिलो तरिकाले बसन्तको निर्माता मोहन विश्वकर्मा आज हामीसँग हुनुहुन्छ। आज किन प्रकाश सपुतलाई यति धेरै विश्वास गरेर जोडिनु भयो भन्ने कुरा सँगसँगै अन्य कुराहरू छन्। सरलाई हार्दिक स्वागत छ आर्टिस्ट खबरमा।
धन्यवाद, thank you so much.
अब सुरुवात बसन्तबाटै जाउँ अनि त्यसपछि तपाईँको व्यक्तिगत जीवनमा पनि जाउँला। बसन्त चलचित्र बन्दैछ, प्रकाश सपुतको निर्देशन, लेखन, निर्माण पनि भनेको तपाईँसँगै अन्य दुईजना प्रड्युसर हुनुहुन्छ, कार्यकारी निर्माता अनि प्रकाश सपुत आफै हुनुहुन्छ होइन, चारजनाको लगानी हुँदैछ। सर कसरी जोडिनु भयो प्रकाश सपुतकै फिल्ममा? तपाईँलाई मैले सुनेको अरू धेरैले अफर गरेका थिए फिल्म बनाउन, उहाँलाई नै तपाईँ विश्वास गर्नुभयो?
प्रकाशसँग जोडिने कारण एउटा मेन त एउटा यो हो कि उहाँ मेरो एक खास आफ्नो मान्छे हुनुहुन्छ पहिलेदेखि होइन, अनि उहाँमाथि विश्वास थियो। अनि उहाँ यति चार्मिङ हुनुहुन्छ, यति इन्टेलिजेन्ट हुनुहुन्छ, ट्यालेन्टेड पर्सन हो उहाँको। अनि उहाँले जो पनि क्रिएसन गर्नुहुन्छ त्यो राम्रै हुन्छ, डेफिनेटली राम्रै हुन्छ भन्ने एउटा विश्वास आशा हो होइन। अनि त्यही राम्रै छ उहाँको, त्यही हो।
जस्तो प्रकाश सपुत भन्ने बित्तिकै अहिले जसले पनि विश्वास गर्छ, दर्शकले पनि विश्वास गर्नुहुन्छ, जस्तो गीत आए पनि हेरिदिनुपर्छ राम्रो बनाउँछन् भनेर, फिल्म पक्कै राम्रो बनाउँछन् भन्ने चाहिँ छ दर्शकलाई होइन। त्यो उनीमा विश्वास भएर तपाईँ जोडिएको हो, किनभने अरू मेकरहरू धेरै छन् कि जो प्रड्युसर पायो भने फिल्म बनाउँछु भन्नेहरू। प्रकाश सपुत त्यो नामलाई नै तपाईँ विश्वास गर्नुभयो?
हो, डेफिनेटली। एक्चुली अफरहरू त अरू पनि धेरै नै थियो होइन, अनि धेरै मान्छेहरूले सोध्नुहुन्थ्यो ल आउनुहोस् जोडिनुहोस् होइन, हामीसँग पनि त्यस्तो उहरू कन्सेप्टहरू छ, अनि हामीसँग त्यस्तो चिजहरू हामीले नयाँपन पनि छ हामीसँग भनौँ, अफरहरू गर्नुहुन्थ्यो। तर चाहिँ के थियो भन्दाखेरि प्रकाशसँग जोडिनु कारण मेन प्रकाशै एउटा यस्तो व्यक्ति हो कि क्रिएटिभ माइन्ड के, उहाँको मलाई मनपर्ने नै त्यो क्रिएटिभ माइन्ड हो होइन, एक्स्ट्राअर्डिनरी क्रिएटिभ माइन्ड छ उहाँको। अनि यहाँ उहाँले गरेको चाहिँ केही पनि गर्नुहुन्छ उहाँले, त्यो केही न केही नयाँपन हुन्छ अनि एक क्रिएटिभ हुन्छ, अनि मान्छेहरूलाई दर्शकहरूलाई मनपर्छ। अनि यो त्यसको लागि पनि हो म।
अब यसरी बनाउँ सर मोहन सर, जस्तो तपाईँले प्रकाशजीलाई विश्वास गर्नुभयो, एउटा तपाईँ निर्माता भनेको लगानीकर्ता भनेको लगानी सुरक्षित हेर्ने हो, यो एउटा व्यवसाय हो फिल्म पनि होइन। तपाईँ फिल्ममा हिरो बन्न आउनु भएको होइन, ल जाओस् न त 1-2 करोड भन्नलाई तपाईँ त निर्माता हो, भोलि रिटर्न खोज्नुहुन्छ। तपाईँ ढुक्क हुनुहुन्छ प्रकाश सपुतको फिल्ममा जति करोड मैले लगानी गरेँ पनि त्यो सुरक्षित छ भने?
वेल, यो त यो हेर्दै जाउँ पछिको कुरा हो होइन, तर हामीले मिहिनेत गर्ने हो। उहाँले पनि मिहिनेत एकदमै राम्रो गर्नुभएको छ, अनि उहाँको कहानीमा एकदमै दमदार छ, दम छ होइन, अनि कोसिस गर्ने हो। अब यो लगानीको त अब लक बाई चान्स, अब होपफुल्ली हुन्छ होला जस्तो लाग्छ, अरू हुन्छ पनि डेफिनेटली। अनि हेर्दै जाउँ, let's hope for the best.
अरू फिल्महरू भएको भए के हो के हो, प्रकाश सपुतको चाहिँ केही हदसम्म ढुक्क हो भन्ने चाहिँ तपाईँले चाहिँ छ होला लगानी।
Yes, definitely, 100%, 100%.
अब यसो भनिदिनुहोस् न त, मोटामोटी हुन्छ नि एक किसिमको छलफल भयो तपाईँहरू सुरुमा, अब फिल्म बनाऊ भन्ने भयो, फिल्मको बजेट कति भन्ने त एक टिममा निर्धारण हुन्छ नै होइन। यो फिल्मको बजेट कति रहेछ सर अहिलेको अनुमानित बजेट? हुन त भोलि तपाईँको बढ्ला घट्ला, बनाउँदै जाँदाखेरि केही तलमाथि होला, तर तपाईँहरूको अगाडि नै स्क्रिप्ट रेडी भइसकेपछि त्यो बजेट त निकाल्नुभयो, कति जति छ सर यसको बजेट?
एक्चुली हामीले यो एकदमै कमर्सियल फिल्म बनाउनु खोजेको हो होइन। यसको बजेट एक्ज्याक्टली अहिले चाहिँ यति नै भन्नु त मिल्दैन अहिले होइन, तर हाई बजेट छ जे होस्।
अहिले बनिरहेका फिल्महरूभन्दा अलिक बढी नै छ।
हजुर, हाई बजेटकै छ, किन भन्दा एकदमै क्वालिटी वाइज कमर्सियल फिल्म बनाउनु लाग्यो हामीले होइन, क्वालिटी वाइज। त्यसको लागि बजेटको लिमिटेसन राखेको छैन हामीले।
अब हामीले यसरी नै बुझ्न सक्छौँ, तिनजना कार्यकारी निर्माता, आफैमा निर्माता प्रकाश सपुत भन्नुभएको निर्माता नै 3-4 जना बस्नुमा लगानी राम्रै भएर हो। फेरि तपाईँहरू मलाई लाग्छ राम्रो अलिअलि 2-4 लाख मात्रै होइन, 2-4 करोड भए पनि लगानी गर्नु आँट गर्न सक्ने त्यो आँटिलो व्यक्ति हो भनेपछि कति अन्दाज गर्ने होला हामीले अहिले दर्शकले अन्दाज गर्दा 3 देखि 4 करोड कि 5 करोड?
अप्रोक्सिमेटली लगभग हुन जान सक्छ, हेर्दै जाउँ हुनसक्छ,
5 करोड हुनसक्छ। त्यो भन्नुको अर्थ फिल्ममा कुनै पनि कम्प्रोमाइज छैन।
कुनै कम्प्रोमाइज।
5 करोड नेपालको हकमा फिल्ममा लगानी लाग्छ भने त्यो राम्रै फिल्म बन्छ यदि त्यो लाग्यो।
किन भन्दा हामीले जो सिनहरू, जो जस्तो क्रिएटिभ चिजहरू जो हामीले लिँदैछौँ त्यो आउट अफ नेपालको पनि छ होइन। त्यसको लागि थोडा बजेट अलिकति हाई पनि जान्छ होइन। त्यस कारणले पनि यो अलिकति हाइली बजेटवाला हो भन्दै पनि हुन्छ।
मेकरको हिसाबमा प्रकाश सपुतलाई एउटा निर्माताले हुन त तपाईँ एक्लैले 5 करोड हाल्ने होइन, सबैजना हुनुहुन्छ, तर पनि ल म पनि त एक्लै आँट गर्न सक्छु भन्ने त विश्वास छ। भनेको प्रकाश सपुतमाथि 5 करोडको विश्वास गर्न सकिन्छ एउटा निर्माताले?
ब्लाइन्डली, यो ब्लाइन्डली गर्न सकिन्छ। किन भन्दा उहाँ पहिल्यैदेखि यो क्षेत्रमा हुनुहुन्थ्यो अनि उहाँले आफूलाई प्रुभ गरेर देखाइसक्नु भएको छ होइन, उहाँमा के एबिलिटी छ भनेर होइन। त्यस कारणले पनि यो त केही पनि होइन जस्तो लाग्छ मलाई त।
यसो भन्दा आज थोरै अन्दाज यदि परेको खण्डमा भोलि हुन त तपाईँ बलिउडमा पनि बस्नुभयो, भारतमा बस्नुभएको व्यक्ति, उतातिर भिज्नुभएको व्यक्ति, बलिउडका कलाकारहरूसँग ल एउटा कलाकारलाई लिएर गराउन भने नि त्यो आँट भएको व्यक्ति भनेको 12-15 करोड खर्च गरेर पनि बलिउडको कलाकारलाई नेपालमा ल्याएर गरौँ भन्ने नि ओके भन्ने व्यक्ति हो। भोलिको दिनमा प्रकाश सपुतलाई यो फिल्म एकदम सफल भयो, दोस्रो फिल्म भनौँ न, अब ल 10-15 करोड जति लगानी म गर्छु गरौँ भन्यो भने तपाईँ त्यसमा पनि पछि हट्नु,
वेल, प्रकाश सपुतको लागि एक इन्टरनेसनल प्लेटफर्ममा लान चाहिँ एकदमै मन छ होइन। अनि उहाँ एबिलिटी भएको मान्छे पनि हुनुहुन्छ। होपफुली इन्डियामा कुनै यस्तो अपर्च्युनिटी मिल्यो भने डेफिनेटली त्यो पक्का हो।
जति नै लगानी लाग्यो।
यति जति पनि त होइन, तर केही लिमिटेसनमा अगर हुन्छ भने डेफिनेटली।
यो विश्वास जसरी तपाईँले प्रकाश सपुतलाई विश्वास गर्नुभएको छ त्यसै गरी करोडौँ दर्शकलाई विश्वास गर्नुभएको छ। त्यसैले त्यो विश्वासलाई कायम राख्नका लागि पनि यो टिमले राम्रो फिल्म बनाउँछ। चलचित्र बसन्त, नाम नै बसन्त छ। अब यसभित्रको कहानी के छ, स्क्रिप्ट के छ भन्ने कुराका लागि त कुर्नुपर्छ होइन। तर हल्का हिन्ट्स के दिनुभएको छ भने केही जातीय विभेदको कुराहरू होलान् होइन, केही हदसम्म आफ्नै कथा हो मेरो भन्नुभएको छ उहाँले, स्वस्तिमा खड्का मुख्य अभिनय होइन। अब थोरै तपाईँ र प्रकाशजीको चिन्ताको कुराकानी गरौँ न। पहिलो भेट कहाँ भएको थियो? आज तपाईँले यत्रो धेरै विश्वास गर्नु, अहिले पनि मैले भने नि होइन, करोडौँ पैसाको हिसाब गर्ने भने करोडौँ विश्वास, मन जितेको विश्वास होइन। यति विश्वास गर्नुमा प्रकाशजीसँग कतिौँ पटक भेट भयो तपाईँको, कहाँ भेट भएको थियो सुरुमा?
मेरो एक 4-5 वर्ष पहिल्यै भेट भएको थियो उहाँसँग। अनि भेट हुँदै एकदमै बातचित भयो हाम्रो, एकदम हम्बल लाग्यो मलाई होइन। क्रिएटिभ त्यहीँदेखि नै मलाई उहाँको जो चाम जो थियो फेसमा जो देखिन्छ नि क्रिएटिभ माइन्ड होइन। अनि त्यहाँदेखि मेरो इन्ट्रेस्ट बढ्दै गयो उहाँसँग भेट हुन। अनि सेकेन्ड थर्डमा चाहिँ मैले एउटा सानो एउटा बिजनेस ओपनिङको लागि पनि मैले उहाँलाई बोलाएको थिएँ पोखरामा। मेरो एउटा आउटलेट बिजनेस थियो पोखरामा। अनि त्यहाँदेखि झनै एकदमै घनिष्ठ भयो अनि धेरै मित्रता भयो अनि फ्रेन्डली अनि घरेसी जस्तो एउटा हुन्छ नि त्यो चाहिँ छ हामीहरूमा।
भनेको तपाईँ पोखरामा एउटा व्यवसाय सुरु गर्नुभएको थियो, त्यहाँ उहाँ रिबन काट्न आउनुभएको थियो भनौँ न होइन। त्यसपछि तपाईँ नजिक हुनुभयो अनि त्यसपछि पटकौँ पटक भेट भयो, नजिक हुनुभयो त्यसरी होइन त। तपाईँ भारतको मुम्बईमा बस्नुहुन्छ,
म भारतको मुम्बईदेखि पुना म दुवै ठाउँमा बस्छु।
त्यस्तो थोरै भनिदिनुहोस् न, के के बिजनेस छ तपाईँको, कति वर्षदेखि उता बस्नु भएको छ?
हस्पिटालिटी हो होइन, मेरो चेन अफ बिजनेस भनेको फुड सप्लायर हो, इन्टरनेसनल फुड सप्लायर छ यस्तो छ। अनि रेस्टुरेन्ट क्याटरिङ यस्तोहरू यो हो।
र हामीले बुझेको कतै नेपालीहरूलाई दुःख पऱ्यो भने यतातिर तपाईँ अग्रसर पनि हुनुहुन्छ अरे त्यो एउटा समाजसेवामा होइन। त्यसो त धेरै त्यसरी हुनुहुन्छ। अहिले प्रकाश सपुतसँग जोडिसकेपछि पनि त्यो झन् छलफल भयो होला। कतिको त्यतातिर पनि अग्रसर हुनुहुन्छ समाजसेवामा र नेपालीहरू कतिको दुःख पाउँदो रहेछन्? भारत त भनेको त हाम्रो नजिकको, त्यहाँ दुःख हुँदैन कि भन्ने लाग्छ धेरैलाई।
नै त्यस्तो होइन, भारतमा पनि काफी मान्छेहरू दुःख पाएको छन् होइन। अब नेपालीहरू गएर कुनै समस्या परेको पनि धेरै छन्। यो कोभिडको टाइममा त धेरै समस्या परेको थियो मान्छेहरूलाई, अनि हामीले धेरै मान्छेहरूलाई सहयोग गरियो अनि रिलिफ फन्ड पनि बाँडियो हामीले होइन। त्यस्तो धेरै कुरा गरियो त्यतिखेर।
अब ओके भनेपछि निकै घनिष्ठ र अन्य दुई प्रड्युसरसँग तपाईँको पनि राम्रो चिनजान हो कि प्रकाशजीको मात्रै हो?
उहाँहरूसँग मेरो खासै एकदमै चिनजान त होइन, अहिले रिसेन्टली हल्का चिनजान भएको अहिले, अनि एकदमै घनिष्ठ पहिलेदेखि त उहाँहरूसँग त्यस्तो केही थिएन। प्रकाश सरको थ्रुबाटै मेरो चिनजान हो।
अनुरुद्ध भट्टराई र सेन्सी शेरचन हुनुहुन्छ कार्यकारी निर्मातामा, हजुर तिनजना हुनुहुन्छ। ओके, अब थोरै सर यो फिल्मको विषयमा केही भन्न मिल्ने कुराहरू भनिदिनुहोस्। मैले भनिहालेँ, अब कथा पुरै त खोल्न मिलेन होइन, त्यसैका लागि त हामीले चैते दसैँ गर्नुपर्छ होइन, 81 सालको, यही सालको। ओके, अब यो चाहिँ भनिदिनुहोस् न, जस्तो कस्तो हुनेछ, कहाँ कहाँ सुटिङ हुनेछ होइन, कति भव्य सेटमा सुटिङ हुँदैछ, कस्तो खालको छ त्यो एउटा सोचाइ तपाईँहरूको?
यो सबै कुरो खुलाउन त अहिले नमिल्ला होइन, तर जहाँसम्म मलाई लाग्छ सुटिङको लोकेसनहरू एकदमै वेल ठाउँमा हुन्छ, वेल प्रिपेयर्ड ठाउँमा हुन्छ, अनि राम्रो लोकेसन हुन्छ, अनि एक इन्टरनेसनल पनि सोचेको छौँ हामीले, डेफिनेटली त्यो पनि हुन्छ है, अनि त्यही नै हो।
भनेपछि नेपालभित्रका विभिन्न ठाउँ सँगसँगै बाहिर पनि सुटिङ हुन्छ
आउट अफ पुनाको चाहिँ, सरी माफ गर्नु होला, आउट अफ नेपालको चाहिँ इन्डियामा हुन्छ होला जस्तो।
र नेपालको त जसमा लाग्छ अब आफ्नै ठाउँको मेरै कथा हो भनिसकेपछि बागलुङ लगायतका ठाउँहरू पनि सुटिङ हुन्छ होला।
इनिसियली सुटिङ चाहिँ बागलुङबाटै सुरु हुन्छ होइन, किनभने त्यो बेस त्यहीँको छ, अनि उहाँको सुरुवातै त्यहाँबाट छ भनेर त्यो पहिलो सुटिङ त त्यहीँ नै हुन्छ, त्यसपछि पोखरादेखि लगायत अन्य धेरै ठाउँमा हुन्छ।
र तपाईँको अब तपाईँ त आउने जाने गर्नुहुन्छ होइन, सुटिङभरि रहनु हुनेछ कि आउने जाने के छ सेड्युल तपाईँको?
म फ्रिक्वेन्टली आएको हुन्छु, महिनामा एकचोटि त यहाँ आएकै हुन्छु, केही न केही काम परेको हुन्छ, मेरो हल्का फुल्का बिजनेस यहाँ पनि चलेको हुन्छ, त्यसले म फ्रिक्वेन्टली हो, महिनामा एकचोटि त आएकै हुन्छु।
अब यो चलचित्र, यो बसन्त चलचित्र ल अब बनाउँदैछौँ होइन, यो अवश्य चल्नेमा त अब लगभग लगभग 100% जस्तो देखिएको छ। चले पनि नचले पनि तपाईँको फिल्म यात्रा, तपाईँको फिल्म निर्माणको यात्रा रोकिँदैन।
एक रोकिँदैन, मेरो सानैदेखि इच्छा हो, इच्छा त हिरो बन्ने इच्छा थियो बचपनमा, तर सम्भव भएन त्यो कुरो, किनभने त्यो कन्डिसन त्यस्तो थियो त्यो टाइमको होइन। तर त्यो बन्न नसके पनि एटलिस्ट फिल्म प्रड्युस गरेर भए पनि यो क्षेत्रमा चाहिँ म हुनुपर्छ, इन्ट्री गर्नुपर्छ, मलाई लागिरहेको थियो यो कुराहरू, सो त्यस कारणले पनि म आएको यो लाइनमा।
तपाईँ अब केही दिनमै अब फेरि फर्किँदै हुनुहुन्छ, तर फेरि एक महिनामा आइहाल्नुहुन्छ तपाईँ।
होइन, म एक 10-12 दिनमा आइहाल्छु। हजुर।
एनिवे, अब तपाईँ नभए पनि तपाईँको काम रोकिँदैन होइन यहाँ त, किनकि तपाईँ खेल्ने पनि यहाँ जसमा लाग्छ होइन कि कतै सिनमा देखिँदै हुनुहुन्छ तपाईँ।
होइन, अहिलेसम्म त त्यस्तो केही सोचेको छैन कि हेरौँ अब,
अब डाइरेक्टर साहबले छिराउनु भयो भने होइन।
हेरौँ हेरौँ त्यो
अभिनय चाहिँ कतिको आउँछ तपाईँलाई? सानैदेखि हिरो बन्ने सोच भनेपछि त
हो, तर त्यसरी अब त त्यो नहोला पनि, किन भन्दाखेरि अब त्यो बेलै गइसक्यो भनौँ त्यो।
पहिलाको रहर र त्यो चिज फरक हो होइन। ओके, आज जस तपाईँसँग थोरै तपाईँ को हुनुहुँदो रहेछ होइन, प्रकाशजीलाई यति विश्वास गरेर आउने को हुनुहुँदो रहेछ भनेर आज दर्शकलाई मोहन विश्वकर्मा को हो त भन्ने कुरा जानकारी गरायौँ होइन। विशेष गरी तपाईँ जतिको व्यक्ति नेपाली चलचित्र क्षेत्रका लागि आवश्यक छ। नेपाली चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनका लागि राम्रा चलचित्र बन्नुपर्छ, विदेशीले पनि हेरिनुपर्छ। आज हामी यहाँबाट सुरुवात गर्दै गर्दा भोलिका तपाईँले बनाउने अन्य अन्य फिल्महरू भोलि अन्तर्राष्ट्रिय मार्केटमा जाउन्, तपाईँ भारतमा केही छाउनु भएको छ भने त्यहाँका केही हलमा पनि लागोस् होइन, भोलि मिलेसम्म सम्भव भएसम्म हिन्दी भाषामा डब भएर त्यता हिन्दीका दर्शकले हेर्न पाउन्, अन्य दर्शकले हेर्न पाउन् होइन, त्यो पनि प्लान छ होला,
हो नि, हो नि, छ, यो डेफिनेटली छ, किनभने हाम्रो प्लानै पहिले यही थियो हाम्रो होइन, इन्डियामा चाहिँ डबिङ गरेर हिन्दी भाषामा डबिङ गरेर इन्डियाको हलहरूलाई उहाँको डिस्ट्रिब्युटर खोजेर कुराकानी चल्दैछ डिस्ट्रिब्युटरहरूसँग पनि होइन, र डेफिनेटली यो गर्ने नै हो हाम्रो, यो प्लानमै छ हाम्रो।
गर्नुपर्छ। किनभने हामीले नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउँ भन्छौँ, तर भारतमा गएर नेपालीले नै हेरेपछि त कस्तो अन्तर्राष्ट्रिय भएर होइन, अन्य नागरिकले हेर्नु पर्यो, नेपाली भाषा नबुझ्नेले पनि हेर्नु पर्यो आफ्नो भाषामा डब भाषा, बल्ल त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तर हुन्छ होइन। हस् सर, समय दिनुभयो, thank you so much. फेरि पनि यसरी कुराकानी गर्न पाइयोस् यो समयका लागि। र आज आर्टिस्ट खबरका दर्शकका लागि अब तपाईँ पनि केही परिचित भयो होइन, आर्टिस्ट नभए पनि आर्टिस्ट बनाउनका लागि तपाईँको ठुलो योगदान रहेछ। केही छ भने अन्तिममा दर्शकलाई भनिदिनुहोस्।
आर्टिस्ट खबरको दर्शकहरूलाई thank you so much, thank you so much.
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।